किन राजा आऊ देश बचाऊ भन्ने छ? तपाईँलाई एउटा कुरा प्लिज सुन्नुहोस् है। राजालाई मैले भनेको सरकार प्रजातन्त्रको खिलाफमा कुनै हालतमा जान्न, अरू के के सहयोग गर्न तयार छु, प्रजातन्त्रको खिलाफमा कुनै पनि हालतमा जान्न भनेदेखि मलाई थुनेर राखिदियो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
राजा ज्ञानले मान्छे लाने, राजा ज्ञानले जेल हालेपछि सेनाको अदालत जो स्वतन्त्र अदालत थियो, जो निष्पक्ष अदालत थियो, हिम्मतदार अदालत थियो, त्यसले मलाई छोड्यो। त्यस कारण चाहिँ नि अहिले त अदालतलाई पनि ओलीले खान पार्न खोजिरहेको छ, अदालतलाई पनि कम्युनिस्टमा करण गर्नु खोजिरहेको छ। त्यसै कारण निष्पक्ष स्वतन्त्र न्यायपालिका सर्वोच्च अदालत लगायतका सम्पूर्णमा चाहिँ हामी निष्पक्ष न्यायपालिका, निष्पक्ष चाहिँ विधायिका मात्र न्यायपालिकालाई हामीले स्थापित गर्नको लागि पनि लडाइँ लड्नु छ। त्यसै कारण चाहिँ नि मैले चाहिँ उसलाई राजालाई भनेको थिएँ, राजीनामा थुन्यो। अहिले आएर राजा हो देश बचाऊ भन्ने छ। हेर्नुहोस् कहाँ थियो उस बेला उनीहरू। त्यसै कारण चाहिँ नि यो किन भन्ने यो पनि कम्युनिस्ट सरकारकै कारणले, ओली सरकारकै कारणले आज चाहिँ नि राजा हो देश बचाऊ भन्नेहरू पनि उनीहरूको आन्दोलन बढेको छ। यो कहाँ थिए? मेरो परामर्श कहाँ थिए भन्ने हिम्मत कहाँबाट आयो? यो ओली सरकारको लागि जिम्मेदार छ, कम्युनिस्ट सरकार जिम्मेदार छ कि आज राजा हो देश बचाऊ भनिरहेको छ। त्यसै कारण एउटा कुरा स्पष्ट हुन चाहन्छु, हामी चाहिँ यसमा हाम्रो पार्टी वास्तवमा भन्ने हो भने यो गणतन्त्र ल्याउने राजाले हामी ल्याएको होइन। 7 सालदेखि हामी ल्याएको, राजा ल्याएकै हो। भाग्यको राजालाई फर्काएको हामीले त्रिभुवनलाई, फेरि लडेर फेरि राजा ल्याएकै हो। तर यिनीहरूले प्रजातन्त्र सहँदै सहेन, त्यस कारण बाध्य भएर गणतन्त्र ल्याएका हौँ। अब फेरि फर्किने कुरा छैन। त्यस कारण चाहिँ यो अहिले जो राजा देश भनेर कराइरहेका छन् त्यो पनि ओलीकै कारणले कराएको, कम्युनिस्ट सरकारको कारणले कराएका छन्। त्यस कारण चाहिँ यस्ता तत्त्वहरू आज किन अगाडि बढिरहेका छन् भनेदेखिलाई चाहिँ ओलीको कारणले हो, ओलीको सरकारको कारणले हो। नभए चाहिँ कहाँबाट हिम्मत भयो आज राजा देशमा भन्ने? त्यसै कारण के छ भनेदेखिलाई राजा आउने कुरा छैन। यसबारेमा स्पष्ट भन्नुहोस्, कसैलाई केही भन्नु नहोस्, राजा त्यसै आउनेवाला छैन। यो ओलीको सरकारले आन्दोलन गर्ने उत्साहित भएका छन्। यो ओलीले राजासँग मिलायो भने थाहा छैन, होइन भनेदेखि कसरी भयो त यो? कसरी यो चाहिँ आन्दोलन भएको छ? ओली सरकारको कारणले हो। ओली सरकारले कम्युनिस्ट सरकारको चाहिँ आधीन भएका जनताहरू बाध्य भएका हुन सक्छन्। त्यसै हाम्रो पार्टी कुनै हाम्रो पक्षमा छैन, शङ्का नहोस्। हामी चाहिँ संवैधानिक गणतन्त्रात्मक सङ्घीय शासनको पक्षमा छौँ हामीहरू। हाम्रो काङ्ग्रेसको पक्षमा कसैलाई पनि नहोस् है, कसैलाई पनि शङ्का नहोस्। हाम्रो पार्टी गणतन्त्र आइसकेको छ। गणतन्त्रलाई ठिक पार्ने, राम्रो गराउने, यो ओलीको सरकारबाट मुक्त गरायो भने गणतन्त्रै राम्रो हुन जान्छ।